निकै मूल्याङ्कन गर्छन् तिनै व्यक्ति जो रत्तीभर अरूको खुसीमा रमाउन सक्दैनन्। बन्दकी राख्नलाई केही छैन मसँग, के म अब आफ्नै शरीर राखौँ? दृष्टिविहीन त थिइनँ म, तर त्यो मनभित्रको कालो मैलोलाई निहाल्न सक्ने क्षमता थिएन ममा। भावनाले भरिएको थियो मन, परिस्थिति अनुसार निकै बैरागी भएको छ। भरोसा कसैको नगर्नुहोस्, तपाईले आफ्नो सम्झेकाले नै हो तपाईको मजाक उडाउने। सम्बन्धको गलत प्रयोग कहिल्यै नगर्नु, किनकि राम्रो मान्छे जिन्दगीमा बार बार भेटिँदैन। मन पराउँछु तर माया गर्दिन, माया गर्छु तर मन पराउँदिन, यी दुई शब्दहरू बीचको भिन्नता के होला? जिन्दगीमा के छ भन्दा पनि को छ भन्ने कुराले अर्थ राख्दो रहेछ। अदृश्य अनि मौन छ प्रेम, जसमा स्वच्छ मन अनि निस्वार्थ व्यवहारले मात्र देख्न र सुन्न सकिन्छ। साथको अर्थ बुझ्नेले मात्र बुझ्छ यसको महत्व, बाँकी त सब मतलबको लागि मात्र साथ खोज्छन्। टाढिनेहरू कहिल्यै फर्केर आएनन्, कसैको आशमा तड्पिनुलाई मात्र सम्बन्धको प्रमाण भन्न पनि नमिल्ने रहेछ। छुटेको मान्छे अन्तिम भेटमा जस्तो देखिएको थियो उस्तै लाग्दो रहेछ जिन्दगीभर। नदुख्ने मन, नरुने आँखा, नथाक्ने शरीर भए गजब हुन्थ्यो। जिन्दगीमा प्रेम पटक पटक होस्, केही फरक पर्दैन, बस आफूले प्रेम गरेको मान्छे एउटै होस्।